आज तिमीले आफ्नो ज्यान फाल्न तयार भयौ, यसको कारण के हुन सक्छ? किन नबोलेकी आरोही? भन न मलाई। के थाहा, तिमीले मलाई केही भन्यौ भने म तिमीलाई केही सहयोग पो गर्न सक्छु कि?
भनेको मान बाबु, टुल्की नानीलाई छोडिदे।
अह, तपाईँ जेसुकै भन्नुहोस्, म टुल्कीलाई कुनै पनि हालतमा छोड्न सक्दिनँ।
टुल्की?
हजुर।
के भयो, किन टोलाएर बसेकी?
केही भएको छैन।
आरोही, टुल्कीलाई के पनि छ? किन यसरी टोलाएर बसेकी छिन्?
के भयो भन्न भन।
बुहारीले बोलाइछन्, म एकछिन पुगेर आउँछु है।
बुहारीले बोलाइछिन् रे? अब किन उहाँ जानु पर्यो, यहीँ बोला न।
हेत्तेरिका आमा, बुहारी बाटोसम्म आउँछु, खै के कुरा छ आमा, तपाईँ एक्लै आउनु यतै भनेर भनिछन्, म पुगेर आइहाल्छु कि।
ठिक छ आमा, अहिले तपाईँले भनेको कुराहरूलाई मैले विश्वास माने, तर पछि गएर तपाईँ र लच्छुले भनेका कुराहरू झुट नहुन् र तपाईँप्रति मेरो विश्वास नघटोस्। अहिले म जान्छु।
यदि त्यो कागज तिमीसँग रहेछ र त्यो कागजको बहानाले मलाई ब्ल्याकमेल गर्न खोज्यौ भने तिम्रो पनि धेरै कुराहरूको प्रमाण छ मसँग। त्यो सबै प्रमाणहरू टुल्कीको सामु लगेर दिन्छु। त्यसपछि के हुन्छ मैले भनिराख्नु पर्दैन होला।
तर आज आएर तैँले मलाई फ्याट्ट तपाईँ मेरो साक्य बाउ होइन भनिस्, यो कुराले मेरो साह्रै मन दुख्यो।
भयो भयो, अब मलाई कसैको धेरै भाषण सुन्ने मुड छैन, घर गएर बसे भयो।
हुन्छ बाबु, हुन्छ, भइहाल्छ। के गर्नु, यही रहेछ दुखीको कर्म।
घरमा त चाबी लगाएको रहेछ, कहाँ चाहिँ गएछ?
खै कहाँ गएछ गएछ।
आरोही, आरोही, आरोही कहाँ गएछ? म एकैछिनमा आउँछु है, घरमै बस भनेको। हजुर पनि उता बाटोमा गएर बस्नुभएको रहेछ, आरोही पनि घरमा छैन, चाबी लगाएर हिँडेछ। कहाँ चाहिँ गयो कि कतै हजुर र त्यो आरोही बिच झगडा भएको त होइन?
टुल्की, मेरो विश्वास गर, हामीले झगडा गरेको छैन क्या। म एकछिन बाहिर निस्किन्छु, यहीँ बस्दै गर भनेको थिएँ, यहीँ बसिरहेकी थिएँ, अहिले कहाँ गएछ गएछ।
के हो के हो, हजुरलाई थाहा छ त त्यो केटी पागल छ भन्ने कुरा। त्यसले कतै गएर केही गलत कदम उठायो भने त हजुर फस्नुहुन्छ।
म फस्छु? म चाहिँ किन फस्ने? म फस्दिनँ।
थाहा छ मलाई सबै। हेर त कहाँ गयो चाबी लगायो अरे, बल्ल बल्ल उपचार गरेर लिएर आएको, फेरि अब कता गएर के तमासा सुरु गर्ने हो। मैले पनि के के भोग्नु परेको होला। कहिलेकाहीँ त मलाई त साह्रै नै दिक्क लागेर आउँछ।
टुल्की, तिमीले किन तनाव लिएको त्यसको लागि? तिमी धेरै निराश नहो है, म तिमी निराश भएको हेर्न सक्दिनँ।
म के कारणले निराश भएको छु त्यो त मलाई मात्रै थाहा छ।
किन, के भयो टुल्की तिमीलाई?
तपाईँले मसँग धेरै नै कुराहरू लुकाउनु भएको छ।
टुल्की, मेरो विश्वास गर, मैले तिमीसँग केही पनि कुरा लुकाएको छैन।
मलाई थाहा छ तपाईँले आरोही र तपाईँ बिचको सम्बन्धका बारेमा धेरै कुरा लुकाउनु भएको छ, तर पनि ठिकै छ। अब मैले सोद्धाखेरि भन्नुहुन्न, यदि हजुरलाई भन्न मन छैन भने म पनि जबरजस्ती सोधिराख्ने छैन।
टुल्कीले कतै आरोहीले लेखेको कागज त भेटेनन्, खालि आरोही र मेरो सम्बन्धको बारेमा सोध्न खोज्छिन्। आमासँग पनि त्यस्तै त्यस्तै कुरा सोधिरहेको थिइन् अरे। यदि टुल्कीले त्यो कागज भेटेकी हो भने म त्यो कागजको बारेमा टुल्कीलाई कसरी सोध्नु? हे, कस्तो आपत पो पर्यो। झन् टुल्कीलाई खुसी दिन्छु भनेर सोध्छु, कतै न कताबाट रोकावट आइहाल्छ। मेरो भाग्य कस्तो होला। तर त्यो कागज चाहिँ टुल्कीको हातमा नपरिदिए हुन्थ्यो भगवान्। फेरि त्यो आरोही पनि कहाँ चाहिँ गयो अरे। कस्तो दिनमा चाहिँ म यो आरोहीसँग नजिक हुन पुगेछु।
यो केटीले मलाई सुखले शान्तिले बाँच्नै नदिने।
आरोही, त कहाँ गएको थिइस् चाबी लाएर?
किन म कहीँ जानु हुँदैन?
भनेर जान सक्दैनस्?
मान्छे पनि हुनु पर्यो नि त घरमा भनेर जानलाई। एउटा अर्जेन्ट काम थियो, त्यही भएर बाहिर गएको।
हुन्छ तेरो अर्जेन्ट काम, नाटक गर्छु।
ए आरोही, किन घरमा चाबी लगाएर कहाँ गएकी थियौ? कतै लच्छुसँग झगडा गरेर त गएकी होइनौ?
होइन होइन टुल्की, यो एउटा सानो काम थियो, त्यही भएर चाबी लगाएर गएको, भनेर जान घरमा पनि कोही हुनुहुन्न थियो।
ए म त एकछिन त आत्तिएँ पनि, कतै लच्छुले तिमीलाई केही भनिदिनु भयो होला र तिमीले घर छोडेर गयो होला भनेर।
त्यस्तो होइन, अब लच्छुले मलाई जे भने पनि म त्यस्तो कदम चाल्दिनँ, तपाईँ ढुक्क हुनुहोस्।
ल ल, तिमी बस्दै गएर भोकायो होला, म केही खाजा बनाउँछु।
होइन होइन, भोक लागेको छैन, भोक लाग्यो भने त म भनिहाल्छु नि।
साँच्चै तिमीले औषधि त खायौ नि?
औषधि खाएरै निस्केको।
टुल्की तिमी बस्दै गर, म चिया बनाएर आउँछु।
होइन, मलाई पर्दैन, मलाई अहिले खान मन छैन, बरु आरोहीले खान्छन् होला, आरोहीलाई बनाइदिनु। आरोही चिया खान्छौ?
हुन्छ
जानु, आरोहीलाई बनाइदिनु।
तिम्रो लागि पनि बनाइदिन्छु है।
अह, अहिले म खाँदिनँ।
तिमीले नखाने भए एकजनाको लागि त बनाउँदिनँ म।
त्यसो नभन्नु न, जे भए पनि अहिले आरोही हाम्रो घरको पाहुना हो, त्यसैले जानु, बनाइदिनु।
खान मन हुने मान्छेले त आफै बनाएर खाए भइहाल्यो नि।
जानु, बनाइदिनु।
ल।
टुल्की, तपाईँले यसलाई बल्ल ठिक ठाउँमा ल्याउनु भयो, नत्र भने यो माया देखाउने लायकको मान्छे नै होइन। यसले कति बेला धोका दिन्छ, कति बेला विश्वासघात गर्छ, यसको कुनै टुङ्गो छैन। त्यही भएर बेलैमा सतर्क हुनु।
आरोही, होइन तिमी यो फेरि के भन्दैछौ?
जे भन्दैछु एकदमै साँचो भन्दैछु। तपाईँ कस्तो मान्छे भनेर मैले राम्रोसँग चिनेको छु, तर के गर्नु, समय र परिस्थितिले गर्दा मैले तपाईँलाई कठोर व्यवहार गर्न पुगेँ, त्यो मलाई थाहा छ। तपाईँको मन साँच्चीकै कमलो छ टुल्की। तपाईँलाई कसरी मिठो वचन बोलिदियो मात्र भने त्यो मान्छेले जतिसुकै ठुलो गल्ती गरेको होस् या तपाईँलाई बारम्बार चोट पुर्याएको मान्छे होस्, तपाईँले सजिलै तिनीहरूलाई माफी दिनुहुन्छ। उनीहरूको एकैछिनको मिठो बोली र राम्रो व्यवहारमा तपाईँको मन पग्लिहाल्छ। तर तपाईँ जस्तो मान्छे स्वार्थी र निर्दय मान्छेको लागि काम छैन। म फेरि पनि तपाईँलाई भन्दैछु, लच्छु विश्वास गर्ने खालको मान्छे होइन। ऊ मात्र होइन, उसको सौतिनी आमा ऊभन्दा पनि डेन्जर छ। मैले भनेको कुरा याद राख्नु होला। छि, यस्तो पनि चिया हुन्छ?
अनि चिया कस्तो हुन्छ? के अचम्म चियाको स्वाद थाहा छैन तँलाई?
बरु बनाउन मन थिएन भने नबनाइदिएको भए भइहाल्थ्यो नि। यस्तो चिया ल्याएर दिन्छ, छि।
धेरै नाटक नगर, मलाई कसरी दुःख दिउँ कसरी अब्जस दिउँ भनेर नाटक गरेकी छैनस् तैँले?
मैले साँच्चै भनेको हो। हेर्नु न टुल्की, चियाको पत्ती पनि माथि नै छ, राम्रोसँग चिया नै उमालेको रहेनछ, त्यही माथि चिनी पनि हालेको छैन।
भइगयो, म बनाएर ल्याइदिन्छु। खै ग्लास?
टुल्की, चिया बनाउनु पर्दैन अब। यसले हामीलाई काम अराउनलाई दुःख दिनलाई नाटक गरिराखेको छ। तिमी यहीँ बस।
त्यसो नभन्नु न, साँच्चै नै चिया मिठो भएन होला नि त। फेरि हजुरलाई भान्साको बारेमा त्यति थाहा पनि त छैन। म बनाएर ल्याइदिन्छु। अरे खै ग्लास दिनु, म लिएर आउँछु।
टुल्की र मलाई दुःख दिन चाहन्छस् होइन? टुल्की र म खुसी भएको हेर्न सक्दैन छैन?
होइन, म तँ जस्तो विश्वासघाती र धोकेबाज मान्छेबाट टुल्कीलाई टाढै राख्न चाहन्छु, किनभने त टुल्कीको लायक छैनस्। टुल्कीको मात्र होइन, त कुनै पनि छोरी मान्छेको लायक छैनस्। तैँले मेरो जिन्दगी त बर्बाद गरिस् गरिस्, अब म टुल्कीको जिन्दगी बर्बाद हुन दिन्न, बुझिस्?
बढी नबोल है फेरि।
फेरि के हो, फेरि के गर्छस् तैँले?
छि, यस्ता कुरा नबुझ्ने पशुसँग कुरा गर्नुभन्दा त भित्र गएर बस्नु ठिक।
आफै पशु जस्तो छ, अझ मलाई पशु भन्छ। लाज शरम केही छैन। आज मैले टुल्कीलाई भनेको कुरा पक्कै पनि टुल्कीको मनमा बिजेको हुनुपर्छ र त्यो कुरा बिच्न जरुरी पनि छ। साँच्चै मैले लेखेको कागज आदित्यले भेटेको छैन भने त्यो कागज पक्कै पनि टुल्कीले भेटेको हुनुपर्छ। टुल्की अहिले निराश निराश पनि देखिन्छ। ज्वालामुखी काकीलाई पनि भेट्न गएकी रहेछ। सायद ज्वालामुखी काकीलाई मेरो र लच्छुको बारेमा सोधी होला। यदि हुने भने पनि ज्वालामुखीले टुल्कीलाई सत्य कुरा त पक्कै भन्दिनन्, त्यो मलाई थाहा छ। जेसुकै होस्, तर सत्य कुरा टुल्कीको अगाडि मैले चाँडै ल्याउनुपर्छ।
ए छोरी, त आइपुगेस्? त त टुल्की नातिनीलाई भेट्न गएकी थिइस्, फेरि यस्तो अनुहार पारेकी छेस्, के भयो भन् त?
केही पनि भएको छैन आमा।
केही त भएकै होला, नत्र तैँले यस्तो अनुहार किन पार्थिस्? के नाति र नातिनी बिच झगडा पर्यो?
होइन आमा,
त्यसो भए के हो कुरा? अब भन्न त। अब भन्नै नहुने कुरा भए ठिकै छ, नभन्। अब भन्न हुने कुरा भए अब मलाई भन्, के थाहा न मैले केही सहयोग पो गर्न सक्छु कि।
त्यो आरोही यो गाउँमा आएर बसेदेखि केही न केही घटनाहरू घटिरहेकै छन्। आज बुहारीले आरोही र लक्ष्यको सम्बन्धको बारेमा केही कुराहरू सोधिन्। जुन कुरा मलाई थाहा छ त्यो कुरा म बुहारीलाई बताउन सक्दिनँ। तर आज एक्कासी बुहारीले उनीहरूको सम्बन्धको बारेमा किन सोधिन्, म आफै अचम्ममा परिरहेको छु आमा।
छोरी, तँलाई नातिनीले के कुरा सोधिन् जुन कुराले गर्दा त यति दुखी छस् भन् त?
कुरा के हो भने नि आमा, आमा कुरा यिनै हुन्।
छोरी, भोलि गएर अन्तरे बाबुले नि यी कुराहरू सबै थाहा पाए भने त साह्रै नराम्रो हुन्छ नि हेर।
त्यही त आमा, सम्धिज्यूले थाहा पाउनु भयो भने त बर्बादै हुन्छ। खै के गर्ने गर्ने।
अनि तैँले नाति केटालाई यो कुराहरू सबै सुनाइस् त?
अघि आउँदै गर्दा लक्ष्यलाई फोन गरेर सुनाएँ, अनि उसले चाहिँ तपाईँ केही चिन्ता नलिनु, म सबै मिलाउँछु भनेको छ।
जसरी हुन्छ छोरी, अब टुल्की नातिनीलाई लक्ष्यले सुख दिएर राख्नुपर्छ, नत्र भोलि गएर तिमीहरूले नै दुःख पाउँछौ।
त्यही त आमा, मेरो त दिमागले केही सोच्नै सकेको छैन। अनि आमा खै त तपाईँकी सम्झिने
त्यहाँ पर आफन्तीकोतिर जानुभएको छ, खै अब 2-4 दिन उतै बस्छु भन्नुभएको थियो, अब बस्नुहुन्छ कि आउनुहुन्छ थाहा छैन छोरी।
के भइगयो नि त। तपाईँलाई पनि हामीले कति दुःख दिनु के।
के भन्छ यो? अब मलाई के को दुःख भएको छ? झन् तिमीहरू आएर बसेकोदेखि त मलाई कस्तो रमाइलो भएको छ, खुसी लागेको छ। अब नत्र यत्रो भएर एक्लै बस्नु पर्थ्यो हेर। अब मलाई के को दुःख हुनु यसका कुरा पनि। नाति केटालाई सम्झाइहालिछस्, हिँड्जाउँ भित्र। किन?
टुल्की, के गर्दै हुनुहुन्छ?
यसो बेड मिलाइदिएको। ल अब तिमी सुत, के अप्ठ्यारो पर्यो भने मलाई बोलाउनु।
हुन्छ, Good night.
Good night.
टुल्की, तिमी कहाँ गयौ कि?
कहाँ जानु र, त्यहाँ आरोहीले औषधि खाइ कि खाइन भनेर हेरेँ, अनि बिस्तारा पनि मिलाइदिएर आएकी।
बिस्तार मिलाइदिएर आएकी रे? तिमी किन जान्ने भएर बिस्तार मिलाउनु गएकी? सानो बच्चा हो र, त्यति ठुली मान्छेले आफै मिलाउन सकिहाल्छ नि बिस्तार। मैले हेर टुल्की राम्रोसँग भनिरहेको छु, त्यसलाई धेरै टाउकोमा चढाउने काम नगर, भोलि आफै पछुताउनु पर्ला फेरि।
किन पछुताउनु र मैले? अब एक दुई दिनमा त उसको फुपू आइहाल्नुहुन्छ, त्यसपछि गइहाल्छु नि। सुन्नु न, म हजुरसँग केही कुरा गर्न चाहन्छु।
के कुरा हो भन न।
यसरी आरोहीले एक्कासी विष खानुमा पक्कै पनि ठुलै रहस्य हुनुपर्छ, नत्र भने मान्छेको मनमा ठुलो चोट नपरिकन त कसरी आफ्नो ज्यान त्याग्न खोज्छ होला र?
खै टुल्की, त्यो त मलाई थाहा भएन।
कस्तो थाहा भएन भन्नुभएको हजुरले? हजुर र आरोही बीच डिस्कस भएर नै आरोहीले त्यो कदम उठाकियो भन्ने कुरा हामी सबैलाई थाहा भइसकेको छ। लक्ष्य, मलाई त कता कता लाग्छ हजुरले मलाई धेरै नै कुराहरू लुकाइराख्नु भएको छ। हेर्नुहोस्, म हजुरकी श्रीमती हुँ। भोलि गएर हजुरलाई केही अबर अप्ठ्यारो पर्यो भने मलाई पनि अप्ठ्यारो पर्न सक्छ। त्यसैले लक्ष्य, हजुरलाई आज म सोध्दैछु, पहिला हजुर र आरोही बीच के कस्ता सम्बन्धहरू थिए ती सबै मलाई बताउनुहोस्।
आरोही र मेरो सम्बन्धको बारेमा तिमीलाई सबै कुरा भनिसके त, अब फेरि त्यही कुरालाई लिएर किन टेन्सन लिन्छौ?
टेन्सन त लिन परिहाल्यो नि। हामीले समयमा नै आरोहीलाई बचाउन नसकेको भए त्यसको दोष हजुरलाई आउने थियो, किनभने आरोहीले जति बेला पनि हरेक कुरा गर्दाखेरि हजुरलाई नै जोडेकी हुन्छ। हजुर मसँग हुँदाखेरि हजुरको नजिक हुनका लागि कहिले निन्द्रामा हिँड्ने बहाना बनाउँछ, कहिले हजुरसँग कतै जाने बहाना बनाउँछ। लच्छु, यो सब गर्ने आँट आरोहीले त्यति सजिलै त नगर्नु पर्ने हो। मलाई त आरोहीको व्यवहारहरू देख्दा कता कता लाग्छ कि पहिला आरोही र हजुरबीच।
टुल्की, मैले आरोहीको बारेमा सबै कुरा भनिसकेँ त, अब त्यसले त्यस्तो व्यवहार देखाउँछ त म के गरौँ भन त?
खै म के भन्नु र? आज आमालाई भेटेर पनि मैले यिनै प्रश्नहरू गरेको थिएँ, तर आमाले पनि मलाई यस्तै जवाफ दिनुभयो, अपूर्ण। लच्छु, मान्छे यसरी त्यत्तिकै पागल त नबन्नु पर्ने हो। त्यही पनि अर्काको गाउँठाउँमा आएर अर्काको श्रीमानसँग उसको श्रीमतीको अगाडि यस्तो व्यवहारहरू कसरी देखाउन सक्छ र? मलाई धेरै कुराहरू जान्ने इच्छा थियो, तर तपाईँले बताउन चाहे जस्तो लागेन मलाई। आमाले त भन्नु भएन भएन, तपाईँले त भन्नुहोला कि भनेर ठुलो आश लागेको थियो, तर हजुरले पनि साँचो कुरा भन्न खोजे जस्तो मलाई लागेन। ठिकै छ।
होइन, टुल्कीलाई फेरि एक्कासी के चाहिँ भएछ? किन खालि यस्तो कुरा मात्रै सोधिराख्छिन्? कतै आरोहीले भने जस्तै टुल्कीले कागज त फेला परिन। यदि त्यो कागज टुल्कीको हातमा पर्यो भने त, टुल्कीले पढिरहेछिन् भने त मेरो जिन्दगी बर्बाद हुन्छ। टुल्कीलाई मैले फेरि गुमाउँछु। अब म के गरौँ? हे भगवान, मलाई टुल्कीबाट टाढा नबनाइदेऊ। टुल्की बिना म एक्लो हुनेछु, सब बर्बाद हुनेछ। बिन्ती छ भगवान, त्यो कागज टुल्कीको हातमा केही गरी पनि नपारिदेऊ। बल्ल बल्ल टुल्की खुसी हुन थालेकी थिइन्, तर फेरि दुखी हुन थालिन्। त्यो सब आरोहीको कारणले गर्दा। जसरी हुन्छ मैले त्यो आरोहीलाई छिटै ठेगान लगाइहाल्नुपर्छ।
होइन होइन, म यसरी गएँ भने त टुल्कीले मलाई नराम्रो सोच्न सक्छ। म गरौँ चाहिँ के? फोन त झन् गर्नै हुँदैन। टुल्की र लच्छुको बल्ल मिलन हुन लागेको छ। टुल्कीले अहिले फेरि लच्छुको कुरा विश्वास गर्न थालेकी छे, तर त्यो निर्दोष टुल्कीलाई त्यो लच्छुको असलियतको बारेमा के थाहा? मैले टुल्कीको जिन्दगी बर्बाद हुन दिनु हुँदैन। मेरो जिन्दगी त त्यो लच्छुले बर्बाद गर्यो गर्यो, तर यो निर्दोष केटीको जिन्दगी म कुनै पनि हालतमा बर्बाद हुन दिन्न। म गरौँ चाहिँ के? सोच आरोही सोच। टुल्की, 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 टुल्की,
टुल्की, आरोहीले बोलाए जस्तो छ, म गएर।
होइन, केही पऱ्यो भने मलाई बोलाउनु भनेको थिएँ, म पुगेर आउँछु।
टुल्की।
किन बोलायो कि आरोही?
हेर्नु न टुल्की, मलाई एक्लै सुत्ने कस्तो डर लाग्यो। तपाईँलाई अप्ठ्यारो लाग्दैन भने आज मैसँग सुत्नु न है।
हुन्छ, अप्ठ्यारो त किन मान्न पर्यो र? तिमी सुत, म एकछिन यहीँ बस्छु नि त।
तपाईँ पनि सुत्नु न, फेरि तपाईँ गएपछि मलाई डर लाग्यो भने फेरि तपाईँलाई बोलाउनु पर्छ। बरुभन्दा तपाईँ मैसँग सुत्नु न है।
ल ल हुन्छ, सुत।
होइन, यति बेलासम्म त टुल्की आइपुग्नु पर्ने हो। अब फेरि त्यो आरोहीले के सुनाइदिए, कतै टुल्की रिसाएर पो नआएकी हो कि? त्यो आरोही यो घरमा हुँदासम्म टुल्की र मलाई सुखले बस्नै नदिने भए। गाउँ छोडेर जा भने पनि मान्दैन। भगवान् केही सहयोग गर, कसरी पिछा छुडाउने यो आरोहीको? किन नआई होला टुल्की? के चाहिँ भनी फेरि त्यो आरोहीले? खोटो लागेर मामा घरमा बस्नु छोडेर यहाँ आएर बसिस।
तपाईँ त उठिसक्नु भएछ त।
अँ उठिसकेँ।
खै दिनु, म बढाल्छु।
पर्दैन, म पढाउँदैछु त।
दिनु न दिनु, बस्दा बस्दै दिक्क भइसकेँ। कति तपाईँ मात्र काम गर्नुहुन्छ? खै दिनु।
ल त्यसो भए तिमी पढाउँदै गर, म चिया बनाउँदै गर्छु।
गुन्द्री बिछ्याएर बसेको भए हुन्थ्यो नि, ऊ माथि छ। बस, आउनु चिया खान।
म नखाने,
कस्तो नखाने हो र, खुरुक्क खानु लिनु
म पिउँदिनँ भनेको।
लिनु न हजुरलाई चाहिँ फेरि खुरुक्क लिनु। अरे चिया खानु। सुन्नु न लच्छु, चिया खाइसकेर म पसल जान्छु है, अलिकति भान्साको सामान ल्याउनै छ।
तिमी जानु पर्दैन, म सामान लिएर आउँछु।
हजुर घरमै बस्नु न, म लिएर आइहाल्छु नि।
जिद्दी नगर न, म पसल गएर सामान लिएर आउँछु। चिया खाऊ अहिले।
हुन्छ।
ए साँच्ची टुल्की, तपाईँलाई फुपूले फोन गर्नुभएको छ?
फुपूले भन्दा पनि मलाई अस्ति मामाले चाहिँ फोन गर्नुभएको थियो, भन्दै हुनुहुन्थ्यो घर फर्किनलाई अझै 2-4 दिन लाग्छ होला भनेर।
ए, मलाई फुपूले फोन त गर्नुभएको रहेछ।
तँलाई पनि फोन त आएको रहेछ त, अनि आफै सोध्न सक्दैनस्?
ल तपाईँहरू फेरि झगडा गर्न थाल्नुभयो है।
टुल्की, म सामान लिन जान्छु ल।
हुन्छ। अरे
टुल्की, म सामान लिन जान्छु ल।
लच्छु, म पनि तिमीसँगै जान्छु नि, बस्दा बस्दा कस्तो बोर लागिसक्यो।
भयो, मसँग कोही पनि जानु पर्दैन। मलाई कसैको किचकिच सुन्न मन छैन। मसँग जाउँला र मेरो दिमाग खाउला भन्ने सोचे के वाली छैन।
म केही भन्दिनँ के, प्रमिस। म बस्दा बस्दा दिक्क भइसक्यो। म पनि पसलसम्म पुगेर आउँछु नि, फ्रेस त हुन्छु।
एकपटक भनेको सुन्दैनस्? चुप लाएर यहीँ बस।
ल ल भयो, झगडा नगर्नु कि। सुन्नु न, ल जानु अब, सामानहरू नबिर्सिकन ल्याउनु है। अरे हेर, लच्छुलाई तिमीसँग यसरी हिँड्न मन छैन भने उसँग तिमी जबरजस्ती जान्छु भन्नु राम्रो होइन। पहिला पो लच्छुको बिहे भएको थिएन, तिमीहरू दुईजना साथी साथी थियौ। अहिले त लच्छुको बिहे भइसकेको छ, ऊ यो गाउँको ज्वाइँ हो। त्यसैले अब यसरी तिमीले लच्छुको पछि पछि हिँड्नु खासै राम्रो होइन।
हुन त त्यो पनि हो।
सुन न आरोही, मलाई तिमीसँग केही कुराहरू गर्न मन लागिरहेको छ। अहिले घरमा अब कोही पनि हुनुहुन्न, यही बेलामा म तिमीलाई केही कुराहरू सोध्छु, तिमी त्यो कुराको नढाँटिकन जवाफ देऊ है।
के कुरा हो टुल्की, सोध्नु न। आज म तपाईँको सबै प्रश्नको उत्तर दिन तयार छु।
लच्छुको मुखबाट धेरै पटक मैले तिम्रो र लच्छुको सम्बन्धको बारेमा सुने, तर तिम्रो मुखबाट आजसम्म मैले केही पनि सुनेकी छैन। त्यसैले मलाई आरोही सबै कुराको नढाँटिकन जवाफ देऊ।
हुन्छ।
के तिमीले अझै पनि लच्छुलाई चाहन्छौ?
टुल्की, तपाईँले के भन्न खोज्नु भएको? मैले अलिकति बुझिनँ नि।
आरोही, पहिला लच्छु र तिमी बीच प्रेम सम्बन्ध थियो भन्ने कुरा मैले थाहा पाइसकेको छु। त्यसैले तिमी यो घरमा आएदेखि मैले तिमीलाई राम्रोसँग निहालिरहेको छु, तिम्रो व्यवहारहरूलाई हेरिरहेको छु। लच्छुप्रतिको तिम्रो व्यवहारहरू देख्दा मलाई जहाँसम्म लाग्छ अझै पनि तिमी लच्छुलाई चाहन्छौ।
टुल्की, तपाईँले यो के कुरा गर्नुभएको?
भयो आरोही, अब धेरै नाटक नगर, मलाई सबै कुरा थाहा भइसकेको छ। तिमीले लच्छुप्रति जुन व्यवहारहरू गर्छौ त्यो लच्छुलाई पाउनका लागि गर्छौ या त लच्छुसँग बदला लिनका लागि? मलाई नढाँटिकन भन त। सायद मैले तिमीलाई यी कुराहरू कहिले पनि सोध्ने थिइनँ होला, तर तिमीले जुन दिन आफूलाई नै त्याग्नका लागि भनेर विष खायौ त्यो दिनदेखि मेरो मनमा धेरै नै प्रश्नहरू उठिरहेका छन् र जुन प्रश्नहरूको म जवाब जान्न चाहन्छु। त्यसैले मैले तिमीलाई यी प्रश्नहरू गरिरहेको छु। भन आरोही, आखिर तिमीले के कारणले गर्दाखेरि आफूलाई नै त्याग्न खोज्यौ? मैले तिमीलाई सोधिरहेको छु, भन मलाई, पहिला लच्छु र तिमी बीच त्यस्तो कुनै नराम्रो सम्बन्ध भएको थियो?
त्यस्तो केही पनि होइन टुल्की।
आरोही प्लिज मलाई सबै कुरा भन, मलाई एउटा साथी सम्झेर भन। मनका कुराहरू कसैलाई पोख्न पायो भने मन हलुक्का हुन्छ। के थाहा तिमीले मलाई साँचो साँचो बतायौ भने मैले तिमीलाई हेल्प गर्न पनि त सक्छु नि। हेर, मान्छेलाई समस्याहरू धेरै पर्छन्। हामीले ती समस्याहरूको समाधान गर्नतिर लागेनौँ भने हाम्रो जीवनमा झन् ठुल्ठुला घटनाहरू घट्न सक्छन्। कहिलेकाहीँ हामी आफूलाई समस्याको समाधान गर्न धेरै नै मुस्किल पर्छ। समस्या समाधानको बाटो खोज्दा खोज्दै कहिलेकाहीँ हामी गलत बाटोतिर पनि जान सक्छौँ। त्यो बेलामा हामीलाई सही बाटो देखाउने, सही बाटो हिँडाउने कसै न कसैको जरुरत पर्न सक्छ। त्यसैले हेर, मलाई एउटा राम्रो साथी सम्झ र मैले तिमीलाई जे कुरा सोधिरहेकी छु त्यो कुराको साँचो साँचो जवाब देऊ। यदि तिमीले मलाई साँचो जवाब दियौ भने के थाहा हामी दुईजना मिलेर जे समस्या छ त्यो समस्याको हल गर्न पनि त सक्छौ नि।
ठिक छ टुल्की, आज म तपाईँलाई सबै कुरा भन्छु। तपाईँलाई मेरो कुराको विश्वास त नलाग्ला, तर म भन्छु। लच्छु र म सानैदेखिका साथी थियौँ। सँगै हुर्क्यौँ, सँगै खेल्थ्यौँ, सँगै खान्थ्यौँ। हेर्दा हेर्दै हामी ठुलो भयौँ। हाम्रो साथीको सम्बन्ध प्रेम सम्बन्धमा बदलियो। हामी एकअर्कालाई एकदमै धेरै माया गर्थ्यौँ। हाम्रो प्रेम सम्बन्धको बारेमा हाम्रो परिवारलाई मात्रै होइन, पुरै गाउँलाई थाहा थियो। हाम्रो बिहेको समेत कुरा चलेको थियो। म अलि हुने खाने परिवारमा पर्थेँ। बिस्तारै मेरो बाबाको बिजनेस व्यापार डाउन भयो। त्यसपछि मेरो बाबाको टाउकोमा ऋणको भार थपियो अनि हामी सिधै रोडमा पुग्यौँ। मेरो परिवारमा यो घटना घटिसकेपछि लच्छुको परिवारले पनि के भनौँ, ज्वाला काकीले लच्छु र मेरो बिहे गराइदिन मान्नु भएन। हामी दुवैजना तनावमा थियौँ। लच्छुभन्दा पनि बढी तनावमा त म थिएँ, किनभने मेरो पेटमा लच्छुको बच्चा हुर्किँदै थियो। हो टुल्की, म साँचो कुरा भन्दैछु। मेरो पेटमा लच्छुको बच्चा भएको कुरा झुटो होइन। लच्छुसँग मेरो बिहे हुन्छ भनेर म ढुक्क थिएँ, तर जब मैले यो कुरा लच्छुको परिवारमा राखेँ, ज्वाला काकीले मलाई स्वीकार्नु भएन। त्यसपछि मेरो जिन्दगीमा ठुलो भूकम्प आयो। मैले लच्छुलाई हामी कतै जाउँ, नयाँ संसार बनाऊ, उतै रमाऊ भने, तर लच्छुले मेरो कुरा कहिल्यै सुनेन। म आमालाई सम्झाउँछु, आमालाई फकाउँछु भन्यो। मेरो बुवाले पनि पटक पटक ज्वाला काकीलाई लच्छु र मेरो बिहेको बारेमा भन्नुभयो, तर ज्वाला काकी मान्नु भएन। बिस्तारै बिस्तारै मेरो पेटमा उसको बच्चा हुर्किँदै थियो। गाउँभरि हल्ला चलिसकेको थियो। मेरो बुवाले पटक पटक ज्वाला काकीलाई लच्छु र मेरो बिहेको बारेमा कुरा राख्नुभयो, तर ज्वाला काकीले मान्नु नै भएन। त्यसपछि मलाई मेरो बुवाले सहर लिएर जानुभयो बच्चा फाल्नलाई। म रोएँ, म कराएँ, मलाई सम्झाउने बुझाउने त्यहाँ कोही थिएन। छोरी, तैँले यो बच्चालाई जन्म दिस् भने तँलाई समाजले बाँच्न दिँदैन भन्नुभयो। म लाचार भएर मेरो पेटमा भएको बच्चा फाल्न बाध्य भएँ। मैले लच्चुलाई धेरै पटक फोन गरेँ, मेसेज गरेँ, उसले मेरो फोन कहिल्यै उठाएन। पछि पछि त उसले मेरो नम्बर नै ब्लक गरिदियो। त्यसपछि म झन् पागल जस्तै भएँ, डिप्रेसनमा पुगेँ।
त्यसपछि मलाई खासै कुराहरू याद पनि छैन। मेरो बाबा रक्सी खाएर पागल जस्तो भएर हिँड्नुभयो। म गाउँ फर्किएँ। गाउँ फर्किएपछि लच्छुको बिहेको हल्ला सुने। मैले लच्छुलाई त्यसपछि भेटेर कति सम्झाउन प्रयास गरेँ, तर उसले मेरो कुरै सुनेन। मैले सुनेको तपाईँको मामा धनी हुनुहुन्छ अरे, उहाँसँग धेरै सम्पत्ति छ अरे, उहाँको सन्तान पनि छैन अरे, सन्तान भने पनि जे भने पनि तपाईँ नै हो अरे। त्यसपछि ज्वाला काकीले लच्छु र तपाईँको बिहे फिक्स गरिदिनु भयो। तपाईँको मामाको सम्पत्तिको अगाडि मेरो बाउ र मेरो आँसुको केही भ्यालु रहेन। बुवा र मैले ज्वाला काकीलाई कति बिन्ती गऱ्यौँ, हात जोड्यौँ, रोयौँ, करायौँ, अह हाम्रो केही लागेन। उल्टै ज्वाला काकीले हाम्रो बेइज्जत गर्नुभयो, त्यो गाउँमा बस्ने लायक नै छोड्नु भएन। त्यसपछि मैले आफूले आफूलाई सम्हालेँ अनि कसम खाएँ त्यो परिवारलाई म बर्बाद गरेरै छाड्छु भनेर। म सहर गएँ। सहर गएपछि थाहा भयो लच्छुको बिहे भइसकेछ। लाउरेको परिवारले लच्छुको परिवारलाई गाउँ निकाला गरेको कुरा सुनेपछि म फेरि गाउँ फर्किएँ। गाउँमा सोद्धा खोद्धा थाहा पाएँ ज्वाला काकी र लच्छु तपाईँको घरमा बस्नुभएको छ भनेर। बुझ्दै जाँदा मेरो फुपू पनि यही गाउँमा बस्नु हुँदो रहेछ। मलाई लच्छु र लच्छुको परिवारसँग बदला लिनको लागि बस्ने ठाउँ भयो। त्यसपछि म फुपूकोमा आएर बस्न थालेँ। लच्छुलाई बर्बाद गर्न प्लानहरू बनाउन थालेँ। टुल्की, अघि तपाईँले मलाई सोध्नु भएको थियो नि, तिमी लच्छुलाई चाहन्छौ कि लच्छुसँग बदला लिन चाहन्छौ भनेर। मेरो जवाफ सुन्नुहोस्, म लच्छुसँग बदला लिन चाहन्छु। हेर्नुहोस्, मैले भनेको मान्नुहुन्छ भने लच्छुलाई छोडिदिनुहोस् र आफ्नो नयाँ जिन्दगीको सुरुवात गर्नुहोस्। मलाई थाहा छ तपाईँ र लच्छु बिच त्यस्तो केही नराम्रो सम्बन्ध भएको छैन। अब लच्छुसँग सम्बन्ध बढाएर आफ्नो जिन्दगी बर्बाद नगर्नुहोस्। मेरो जिन्दगी त बर्बाद भयो भयो, तपाईँको जिन्दगी बर्बाद होस् भन्ने म चाहन्न। त्यसैले लच्छुलाई डिभोर्स दिनु। त्यसपछि म लच्छुलाई लिएर कतै टाढा जान्छु। म लच्छुलाई जति घृणा गर्छु नि त्यति नै माया गर्छु, किनभने ऊ मेरो पहिलो प्रेम हो।
म लच्छुलाई डिभोर्स दिएर उसँग छुट्टिन सक्दिनँ आरोही, किनभने यो गाउँमा मेरो मामाको धेरै नै ठुलो इज्जत छ। त्यही इज्जतलाई सम्झेर नै आजसम्म म लच्छुसँग छु, नत्र भने त मैले लच्छुलाई धेरै पहिला छोडिसकेको हुने थिएँ।
टुल्की, बरु म तपाईँको खुट्टा ढोक्न तयार छु, मलाई मेरो लच्छु फिर्ता दिनुहोस्। लच्छुले मेरो जिन्दगी बर्बाद गरे पनि म उसलाई नै चाहन्छु, उसलाई नै माया गर्छु। टुल्की, बिन्ती छ, मलाई मेरो लच्छु फिर्ता दिनुहोस्।
आरोही, आफूले आफूलाई सम्हाल। यी सब कुराहरू सुनेर मलाई एकदमै गाह्रो भइसक्यो। लच्छु सही हुनुहुन्छ या त तिमी सही छौ, मलाई केही पनि थाहा छैन। म केही सोच्न सकिरहेको छैन।
टुल्की, मलाई माफ गरिदिनु है। आज म यो सबै कुराहरू भन्ने बाध्य भएँ, किनभने लच्छु र लच्छुको परिवारले मेरो जिन्दगी तहस नहस पारिदिएका छन्। टुल्की, मलाई बुझ्ने प्रयास गर्नु है।
भगवान, तिमीले मलाई कस्तो जुनी दियो, कस्तो जुनी दियो। किन तिमीले मेरो खुसी कहिले पनि देख्न सक्दैनौ? किन? अलिकति कहीँ कतैबाट खुसी हुन खोज्छु, तर तिमीले मेरो त्यो खुसी सबै भत्ताभुङ्ग पारिदिन्छौ है। आज आरोहीले मलाई जुन कुरा सुनाइ, आखिर मेरो त्यसमा के नै दोष थियो र? किन मैले यी सब कुराहरू भोगिराख्नु परेको छ? किन? म पुरै टुटे, म पुरै टुटे, टुटे भने। अब म के गरौँ, के गरौँ, के गरौँ भगवान, के गरौँ?
दुःख सह पीडा सह तर हिम्मत नहार टुल्की।
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।